योभन्दा 13-14 वर्ष पहिला मैले यीशु ख्रीष्टमा विश्वास गरेर आफ्नो जीवन जब परिवर्तन गरेँ, मैले शान्ति पाएँ, उद्धार पाएँ, मुक्ति पाएँ। त्यसैले आजको यी दिनहरूमा म खुसी छु, आनन्दित छु। मैले कुनै धर्म परिवर्तन गरेन, आफ्नो जीवन मात्रै परिवर्तन गरेर मैले शान्ति आनन्द पाएको छु। तपाईँ पनि बुझ्न सक्नुहुन्छ, तपाईँ पनि चाख्न सक्नुहुन्छ। आजभोलि यहाँ हाम्रो देशमा धर्मको विषयमा धेरै कुराहरू आइरहेको छ, तर वास्तवमा धर्म परिवर्तन होइन, जीवन परिवर्तन गर्नु हो। जब हामी जीवन परिवर्तन गर्छौँ भने मात्रै हामी असल व्यक्ति बन्नु छ भने हामीले जीवन परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले धर्म चाहिँ कहिले पनि परिवर्तन, धर्म जहिले पनि एउटै हुन्छ। हाम्रो जीवन परिवर्तन गर्न अति नै जरुरी छ। योभन्दा पहिला मैले पनि धेरै कुराहरू गर्दै आएँ, तर मैले धर्म चाहिँ परिवर्तन गरेन, मेरो जीवन परिवर्तन गरेको कारणले नै म यहाँसम्म आइपुगेँ। त्यसैले तपाईँहरूले पनि धर्म परिवर्तन नगर्नुहोस्, जीवन परिवर्तन गर्नुहोस्, असल काम गर्नुहोस्, असल निर्णय गर्नुहोस्। असल गर्दै जानुहुन्छ भने, असल सोच असल विचार गर्दै जानुहुन्छ भने एक दिन हामी सफल। मेरो नाम विकास थापा मगर हो। मैले योभन्दा 12-13 वर्ष पहिला प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने मौका पाएँ। त्योभन्दा पहिला मैले यो संसारमा ईश्वर छैन भन्ने नास्तिक व्यक्तिले प्रभुलाई विश्वास गरेर परमेश्वरको महिमा हुने काम मेरो जीवनबाट भइरहेको छ। परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। अब हामी धर्म परिवर्तन होइन, मन परिवर्तन गरेर यो देशलाई परिवर्तन गर्न आवश्यकता छ। परमेश्वरले देशलाई विजय दिइसक्नुभयो। अब चाहिँ हामी सबै एकजुट भएर परमेश्वरले एक हुन नछोड भन्नुभएको छ, त्यो काम पुरा गर्नलाई अब हामी सबै क्रिस्चियनहरू परमेश्वरको जनहरू एक भएर अगाडि बढ्नु धेरै आवश्यकता छ।
तपाईँ पहिला नास्तिक व्यक्ति, कसरी तपाईँ येशू ख्रीष्टमा आएर आस्तिक व्यक्तित्व बन्नुभयो?
म एक जमानामा हजुर, हो, एकदमै म छैन भनेर भन्ने व्यक्ति।
तपाईँ ईश्वरलाई इन्कार गर्नुहुन्थ्यो, ईश्वर छैन भनेर भन्नुहुन्थ्यो।
यो सबै कुरा बाइबलमा लेखिएको छ नि त। परमेश्वरले भन्नुभएको छ, तँलाई चाहिँ मैले आमाको गर्भमै रचेँ भन्नुभएको थियो नि। त्यही रचेको कारणले नै परमेश्वरको योजना यस्तै रहेछ। म जस्तो काम नलाग्ने मान्छेलाई बाइबलले भन्छ कामै नलाग्ने ढुङ्गालाई म कुनाको शिर ढुङ्गो बनाउँछु भनेको थिएँ नि, त्यस्तै मेरो जीवनमा काम भयो। परमेश्वरलाई विशेष धन्यवाद दिनु मन लाग्छ।
येशू ख्रीष्टमा आइसके पछाडि तपाईँको जीवनमा कस्तो खालको बदलाव आयो?
येशू ख्रीष्टमा विश्वास गरिसकेपछि मेरो जीवनमा धेरै ठुलो बदलाव आयो। पहिला म अर्कै मान्छे थियो, तर अहिले म अर्कै भएको छु।
जस्तै कस्तो हुनुहुन्थ्यो?
पहिला मलाई मान्छेले यो मान्छे फटा हो फटा अनि बोलेको कुरा पुरा नगर्ने भन्ने कुरा मान्छे त्यसरी चिन्थ्यो भने अहिले चाहिँ मान्छेले मलाई यो मान्छेले चाहिँ केही गर्छ भन्ने त्यसरी त्यो हिसाबले मलाई अहिले मान्छेले चिन्छ।
अहिले तपाईँ काठमाडौँमा के गर्दै हुनुहुन्छ?
म काठमाडौँमा अहिले सानो व्यवसाय गरेर बसिरहेको छु। परमेश्वरले दिनुभएको एउटा चाइनिज रेस्टुरेन्ट सञ्चालन गरेर बसिरहेको छु।
तपाईँको लोकेसन बताइदिनुहोस्।
मेरो रेस्टुरेन्टको लोकेसन लाजिम्पाट उत्तर ढोका, रोयल चाइना माउन्टेन रेस्टुरेन्ट।